ओहो, आज मर्निङ वाक जानु पर्यो। बिराली यहीँ रहेछ है। मिनु के छ? ल तिमी पनि हेर मर्निङ वाक है। ओ ल, यो बुद्धनगरको एरिया, यो मर्निङ वाकतिर बिहान बिहानै युएन पार्कतिर जानु पर्ला। UN park, that's the place where धेरै मान्छेहरू बिहान आफ्नो स्वास्थ्यको ख्याल गर्दै मर्निङ वाकतिर आफ्नो समय व्यतीत गर्नुहुन्छ। That's nice, यो डिडिए ब्याङ्क्वेट। आज आइतबार 25 ज्येष्ठ। अनि अब बायाँतिर लाग्नु पर्ला। That's what is. So बिहान बिहानै आफ्नो लागि कमसेकम एक घन्टा समय निकाल्नै पर्छ भन्छ। होस्टेलहरू भनेको अहिले बोइज होस्टेल, गर्ल्स होस्टेल, प्रत्येक 3-4वटा घरमा एउटा होस्टेल छ। अन्त केटाकेटीहरूलाई पनि सजिलो, यसले कोठा खोज्नु झन्झट भएन, कहाँ बस्ने के बस्ने भन्ने कुरा रहेन। आफ्नो ब्याग प्याक ल्यायो, एउटा होस्टेलमा फिक्स गर्यो, बस्यो। प्रत्येक दुईवटा तिनवटा पाँचवटा चारवटा घरपछि एउटा होस्टेल रेडी छ। हामी अब है दुध लाने, दुधको व्यापार, उहाँहरू आफ्नै गाई भैँसी पाल्नु रहेछ। एकछिनमै प्रेयर हाउस। अब दायाँतिर लाग्नु पर्ला, तर यो कुकुरहरू पनि कहिलेकाहीँ रमाइलो गर्नु है के हो। कतिखेर मोटरसाइकल बसिरहेको छन्, कतिखेर मान्छेले, तर सायदै पछि नलाग्ला। यो चाहिँ साग साग बेच्ने दिदी बिहान बिहानै देखिन्छन्, चुरोट खान्छन्, चढ्न भन्दा देखाउँछन्। ल आज पनि खाइरहेको छु नि। के बेच्नु ला हो? के हो? नमस्कार। चुरोट खानु भएन है चुरोट? हस् हस् हस्, खाइरहेछन्, हुन्छ हुन्छ भन्छन्। अब लाग्यो यो काठमाडौँ जिल्ला छोडेर अब यो लाग्यो ललितपुरतिर, यो बागमती सकिँदै सकी बगिरहेछन्। पहिला तल एउटा पुल थियो, जुन चाहिँ गत वर्ष लग्यो। यतातिर युएन पार्क म दौडिरहेको छु। युएन पार्क पनि निकै क्षति पुर्याएको छ पानीले। It's fine, यता अलिकति रिपेयरिङ मेन्टेनेन्स बिस्तारै रसुवा गतिमा नेपालमा भइरहेछ। यो चाहिँ हरियो परियो अक्सिन देख्ने यो चाहिँ युएन पार्क प्रहरी बिट छ शान्ति सुरक्षाको लागि। के कुराकानी भइरहेको छ होला यहाँ, आजको प्लानिङ होला। यहाँ भत्काएको अवस्था छ, जताबाट छिरे नि हुन्छ, तर यतैबाट छिरो।
उबड खाबड अलिकति आज अलिक बिहानै भयो, त्यति भिडभाड देखिनँ, सायद यो शनिबार भएर पनि होला। यहाँ चाहिँ सङ्ख्या पुगेको छैन भलिबल खेल्नेको। गुड मर्निङ भाइहरू। ल भलिबल खेलिरहेको छु नि। अहिले पुरा योग गर्ने ठाउँ छ। योग गर्ने ठाउँमा चाहिँ पनि आज मान्छेको कमी छ। इभेन्ट पार्क हो, ललितपुरमा छ, कुपन्डोलको नजिकै। म अहिले झन्डै 500 मिटरभन्दा बढी हिँडिसकेँ। काठमाडौँ जस्ता ठुलो सहरमा यतिको हरियाली, यतिको एक खालको मोहकता, बिरुवाहरूको सामिप्यता राम्रो हो। पहिला पहिला जस्तो कुकुरहरूको सङ्ख्या छैन, निकै नियन्त्रित छ। बाटो बाटोमा कुकुरहरूले बच्चा जन्माएको देखिँदैन अहिले। आज भनेको झन्डै 10% जनसङ्ख्या मात्रै देखिन्छ। बिहान 5:20 जति छ शनिबार। अलि यतातिर लाग्नु पऱ्यो। अलि पर यो चाहिँ बागमती किनारा किन होइन, मान्छेको आफ्नो तरिका छन् ग्रिटिङ गर्ने। बागमती गनाएको छ पहिलाभन्दा निकै, तर फोहोर भने कम छ। यहाँ जुत्ताको सेल्स राखिएको रहेछ, 50% सम्म अफ दिएको। अन्त व्यापार व्यवसायमा चाहिँ सबैतिर कमी आएको देखिन्छ। जुत्ताको एक्सपो छ यहाँ। यो चाहिँ बस्ती सरकारले हटाउन धेरै प्रयास गर्यो। दाइ चाहिँ मुस्कुराइछन्। Good morning. अब यहाँ चाहिँ यो एक्सर्साइज गर्ने ठाउँ बनाइएको छ निःशुल्क रूपमा। बिहान बिहानै आफ्नो स्वास्थ्यलाई ख्याल गरेर मान्छेले यसमा रमाइराख्नु भएको छ। यो चाहिँ अलिकति कुपन्डोलको पुल हो, परदेखि नै त्यहाँसम्म पुग्नुभन्दा अहिले त्यहाँबाट सकिन्छु। मैले अलिक दामोदर लामिछानेलाई सम्झिन्छु। उहाँ चाहिँ दिनमा 10 देखि 15 किलोमिटर हिँड्नुहुन्छ। उमेर भनेको मात्र उहाँको अहिले सायद 83मा हिँड्दै हुनुहुन्छ। एउटा गजबको प्रेरणाको स्रोत हुन्छ।
यो चाहिँ कुपन्डोल। पहिला म 2047 सालतिर काठमाडौँमा पढ्न आउँदाखेरि पुरै खेतै खेत हुन्थे, जमिन पनि निकै सस्तो थियो। जमिन सस्तो भएर के गर्छ, त्यतिखेर पैसा महँगो थियो। हरियम हरियम जानुभयो। प्रायः मैले यहाँ चराहरूमध्ये काग, परेवा, आजभोलि बकुल्ला चाहिँ देखिँदैन। अब यतिखेर बकुल्लाहरू चाहिँ आफ्नो देशतिर फिर्ता भइसके, साइबेरियातिर अथवा कुनै चिसो ठाउँ जहाँबाट उनीहरू हजारौँ किलोमिटर यात्रा तय गरेर नेपाल आएका हुन्। अब गर्मीको मौसम सुरु भयो, उनीहरू आफ्नो देश फिर्ता भइसकेका छन्। परोपकार अस्पताल पहिला प्रस्तुति अस्पताल पहिला काठमाडौँ मात्रै थियो, अहिले चाहिँ यहाँ पनि रहेछ नर्सिङ आइभीएफ सेन्टर यहाँ पनि रहेछ, ठुलो बनाइएको छ। जन्म हुने ठाउँ, जन्म गर्न सहज गर्ने ठाउँ। कहिलेकाहीँ यहाँलाई यो काम लाग्न सक्छ। यो चाहिँ अहिले कुपन्डोल पनि रहेको रहेछ। परोपकार प्रसुति तथा स्त्री रोग अस्पताल कुपन्डोल माथि छ। यो चाहिँ कुपन्डोलतिर भयो। अनि यो चाहिँ रह्यो कुपन्डोलको पुल र उतापट्टि परोपकार प्रसुति गृह रहेको छ। म फर्केँ, पूर्वतिर लाग्यो, अब बागमती बगेकोतिर। सरसफाइको दृष्टिकोणले हेर्दाखेरि काठमाडौँ अहिले पहिलाभन्दा सबैले सायद सचेतना पनि राम्रो भएर होला ध्यान दिएका छन्। परोपकार प्रसुति तथा स्त्री रोग अस्पताल यहाँ छ, तपाईँलाई काम लाग्न सक्छ। सूर्य उता कुनातिर बिस्तारै बिस्तारै बाहिर निस्किँदैछन्। मैले झन्डै अहिले 2 किलोमिटरको यात्रा तय गरेको छु। नयाँ नयाँ संरचनाहरू बन्दैछन्, नयाँ नयाँ सृष्टि उत्पादन हुँदैछ। यो नियम हो, पानीको मुहान रहेछ यहाँ। बागमती बिस्तारै बिस्तारै कनै कनै सकि नसकी बगिरहेको छ। बग्ने पानीको धर्म हो, धर्म निभाइरहेको छ। हामी मानवले अलिकति आफ्नो धर्म निभाउन नसकेको होला, आफूले प्रयोग गर्यो, सकेको प्रयोग गर्यो, नफुत्त पानीमा फाल्यो। तर अहिले चाहिँ यसको कडाइ गरिएको छ। फेरि पनि म त्यही ठाउँमा आइपुगेँ। एउटा बिबिसी भन्ने छ, मैले एउटा बिबिसी सुरु गरेको थिएँ। मेरो बिबिसी चाहिँ भट्ट बुक कलेक्सन थियो, ब्रिटिस ब्रोडकास्टिङ कर्पोरेसन होइन। त्यहाँ पनि एउटा बिबिसी देखियो। ओहो, साइकल गरिरहेको छु, आऊ ठिक छ भन्छ दाइ, यता लाग्नु हो। सानो फुच्चे चाहिँ यहाँ हात हल्लाइरहेको छ, गुड गुड भन्छ। बिहान बिहानै उठेर आफूलाई समय दिनु पनि ठुलो कुरा हो। अलिकति बिस्तारै बिस्तारै यहाँको सङ्ख्या बढिरहेको छ। मर्निङ वाक गर्ने आइराख्नु भएको छ। प्रायः चाहिँ यहाँ 1000 जना मान्छे हुन्थे यो पार्कमा नि, आज अहिलेसम्म 100-125 वरिपरि अन्दाज गर्न सकिन्छ। कोदालो खनेर कोदालो लिएर किसान, नेपाली किसान। अब यो चाहिँ रेलिङ भत्काइएको छ। भत्काउनु सजिलो छ, बिगार्न सजिलो छ, सम्याउन, बनाउन, मिलाउनु पो गाह्रो। यसको लागि नियमको पालन गर्नुपर्छ। बिगार्नलाई नियमको पालनै गर्नु पर्दैन, केही प्रकृतिले पनि साथ दियो बिगार्न। मेरो दायाँतिर रोजबड स्कुल, सरी बायाँतिर रोजबड स्कुल छ। उतातिरबाट धोबी खोला र यो बागमतीको मिलन हुने ठाउँ। नदीहरू झगडा नगरिकन आनन्दले आफ्नो बाटो लागे, दुईटा एक भए, एउटा भएर बग्न थाले। ती मान्छेहरू भएको भए पहिल्यैदेखि झगडा गरिबस्न सक्थे, हे मेरो बाटो तेरो बाटो। कति राम्रो सुन्दर सुरम्य छ प्रकृति। रोजबड स्कुल यो ब्याकग्राउन्डमा मेरो बायाँतिर, यतातिर शिव मन्दिर छ। आफ्नो गतिमा, आफ्नो तालमा, आफ्नो लयमा, आफ्नो क्षमता अनुसार मान्छे हिँडिराखेको छ, कुदिराखेको छ, दौडिराखेको छ। मलाई करकाप छैन। तपाईँको दौड्ने, हिँड्ने, आफूलाई स्वस्थ राख्ने सक्नुहुन्छ, दौड्नुहोस्, कुद्नुहोस्, योग गर्नुहोस्। जीवन आफ्नो हो, जसरी चलाउनुहुन्छ आफ्नो निर्णय हो, आफ्नो जीवन। खानपिनमा तर ध्यान दिनै पर्ने रहेछ। के खाने, कति खाने, कति खाने, कसरी खाने, कति समयमा खाने, हामीले ध्यान दिनै पर्ने रहेछ। अलिकति अब सङ्ख्या बढ्यो। उहाँहरू योग गर्दै हुनुहुन्छ अहिले यो पार्कमा। यहाँ पहिला पुल थियो, गत वर्षको भेलले यो पुल चटक्कै निल्यो। तल कता झन्डै 500-700 मिटर तल लगेर पुल अहिले बागमती विश्राम गरिरहेको थियो। र पुनर्निर्माण कार्य चलिरहेको छ अलिअलि। ललितपुरतिर सुमार, उतापट्टि काठमाडौँ। यहाँ चाहिँ पुनर्निर्माणको काम चलिरहेको छ। अलिकति बलियो पारेका छन्। हुन त हाम्रो बुद्धि एक वर्षलाई भए पुग्छ, अर्को वर्ष अर्को देखा जाएगा भन्ने हुन्छ हाम्रो चलन। म यतातिर लाग्यो, त्यहाँ जाने ठाउँ छैन। अब एउटा राउन्ड अलमोस्ट कम्प्लिट भयो झन्डै। अहिलेसम्म मैले भनेको 2,500 मिटरभन्दा बढी, 2.5 किलोमिटर भयो। रुखहरू छन् वरिपरि, वातावरण सौम्य छ। मेरो मित्रहरू 5-6 जना हुनुहुन्थ्यो, उहाँहरू पनि देखिनु भएको छैन आज। नरेशजी, नारायणजी, विजयजीहरू, दिदी दाइ चाहिँ अहिले उता उनीहरूतिर जानुभएको छ अरे। घरको सदस्यहरू पनि भेट्नुहुन्छ कहिलेकाहीँ। रमेश कविता, अम्बा दाजु, चन्द्रदेव प्रायः भाइ हो, कम उमेर भए पनि आर्मीबाट रिटायर भइसक्यो, सपरिवार काठमाडौँमा छ। अहिले चाहिँ सङ्ख्या बढेछ। उतातिर भलिबल खेल्ने 4 जना, यतातिर 3 जना।
गएर खेले हुन्छ, तर म चाहिँ मर्निङ वाकमै ध्यान दिन्छु अहिले। हजुर, गुड मर्निङ। यहाँ चाहिँ अहिले एलोभेराको जुस लगायत हाम्रो मित्र बस्न आउनुहुन्छ एकछिन। एक राउन्ड सकियो, ठुलो राउन्ड। बिहान बिहानै रमाइलो छ। बिहान बिहानै आफ्नो स्वास्थ्यको लागि यति आनन्दले लाग्नु भएको छ, निःशुल्क रूपमा, निस्वार्थ रूपमा आफ्नो जीवनको लागि, आफ्नो स्वास्थ्यको लागि उहाँहरू लाग्नु भएको छ। बिहान आफूलाई स्वस्थ राख्न सक्यो भने दिनभरि सक्रिय राख्न सकिन्छ। यो आनन्दले योग गरिराख्नु भएको छ उहाँहरू। That is Hariom Hariom. UN पार्कमा कोपटनोल नजिकै प्रस्तुत गृहको उल्टोपट्टि ललितपुरमा पर्छ। अब जनसङ्ख्या बिस्तारै बढेको छ, बढ्दै जानेछ। मैले अघि कुरा गर्दै गरेको व्यक्तित्वहरू यहाँ भेटे, सायद उहाँहरू नै हुनुहुन्छ। गुड मर्निङ हजुर। हेर्नुभयो दुवैजना, नमस्कार नमस्कार। नरेशले हेर्नु भएन आज, म चाहिँ भिडियोमा छु अहिले। गुड मर्निङ हजुर।
Good morning, good morning.
उहाँ चाहिँ आज अलिकति मुद्रा ठिक छैन जस्तो छ, लौ मारेर मारे होइन,
लौ मारे। छैन छैन, मारेको छैन।
उहाँ ओके हुनुहुन्छ। अझै पनि हाम्रो ग्रुपको सङ्ख्या चाहिँ पुगेको छैन। यहाँ आदान प्रदान, अभिवादन आदान प्रदान चलिरहेको छ, मुस्कुराहट चलिरहेको छ। जीवनको दिनचर्या बिहानको एउटा खुसियालीबाट सुरु हुन्छ, सुरु गर्नैपर्छ। के कसो होइन सर? उहाँहरू कोभिडको समयको मित्रहरू, र उहाँले कोभिडको समयमा हामीले समय निकै रमाइलो गरी रमाइलो गरी बितायौँ होइन। कोभिडको समयमा हामीले झन्डै 200 दिन जति खाना पकाएर बाँड्ने पनि गर्थ्यौँ निःशुल्क रूपमा। दिनको दैनिक रूपले 150 जनालाई, 200 जनालाई खाना बाँड्थ्यौँ र विभिन्न सहयोगी मानहरूले विभिन्न ठाउँमा विभिन्न देशबाट सहयोग गर्नुभयो। त्यो समय जहाँ मान्छेलाई बाहिर आउन प्रतिबन्ध थियो, बन्देज थियो, सडकमा हिँड्न पाइँदैन थियो, त्रासदीपूर्ण वातावरण थियो कोभिडको समय 2017-18 अथवा कोभिड-19 सरी 19-20 हो, अहिले 25 वर्ष 5-6 वर्ष अगाडि कुरो हो। त्यो समय झन्डै 2 वर्ष वा हाराहारी समय बित्यो। यो पुल चाहिँ यो बिचमा, यो पार्कको बिचमा यो पुल पल्टिरहेको छ। कसले के को लागि यो पुल निर्माण गरेको? यो पुल पनि फेरि उल्टो गतिमा छ। यसको चाहिँ सायद केही जानकारी दिनै पर्छ होला। पुल छ, उल्टो गतिमा छ, कसले बनायो, किन बनायो, के का लागि बनायो, त्यो कुरो चाहिँ सायद अन्वेषणै गर्नु पर्ला। सरहरू चाहिँ मजाले हिँडिराख्नु भएको छ। कति राउन्ड लाउनुहुन्छ हजुर?
ए हजुर, के लाउनु लाउनु? 6 राउन्ड।
6 राउन्ड, 6 राउन्ड। उहाँले अङ्ग्रेजीमा बोल्नु हुँदो रहेछ,
म अङ्ग्रेजी बढी बोल्छु।
बढी बोल्नु हुँदो रहेछ अङ्ग्रेजी हो। त्यो कुरा चाहिँ अब हाम्रो लागि चाहिँ पाँच छैन है। नेपाली 6 राउन्ड ल गुड।
6 राउन्ड, 6 राउन्ड। राउन्ड होइन, राउन्ड पनि घुम्ती।
ल घुम्ती घुम्ती राउन्ड कहाँ भन्नु पाइयो?
6 घुम्ती।
घुम्ती, 6 घुम्ती। सही कुरा आयो यताबाट अहिले 6 घुम्ती राउन्ड भन्नु पाइएन। नमस्कार हजुर, मैले आशीर्वाद दिनुभयो। हाम्रो यहाँ तिमील नदीले चाहिँ आफ्नो व्यापार सुरु गर्नुभयो। नमस्कार हजुर, नमस्कार। हरिओम हरिओम, यहाँको नमस्कार। हरिओम। के के छ यहाँ हजुर?
लु यहाँ लिस्ट देखाइदिनु न, लिस्ट देखाइदिनु।
लिस्ट देखाइदिएको छु म, घिउकुमारीदेखि लिएर राजवृक्ष, अमला, अर्जुन बक्रा, बेल, चुकन्दर। त्यहाँ बिहान कति बजीबाट सुरु गर्नुहुन्छ?
यही हो टाइम, यही हो सर।
यही भनेर 6 बज्नु लाग्यो होइन त? ल, अनि कति बजीसम्म बेलुका? दिउँसो दिउँसोभरिसम्म बस्नुहुन्छ।
10 बजी।
ल, उहाँले एकदमै हाम्रो मेरो विद्यालयको अभिभावक पनि हुन्छ, उहाँका छोराछोरी हामी कहाँ पढ्छन्।
यो भयो, यो चाहिँ भिडियो बनाउँदा हुन्छ क्या?
भिडियो होइन, यसो आफ्नो मेमोरी राखिराखेको हजुर। ल, शुभकामना, शुभ दिन, राम्रो व्यापार होस्।
हाम्रो मित्रहरू निकै अगाडि बढिसक्नुभयो, उहाँहरूलाई म सायद अब छिटै भेट्छु। अलिक दौड्नु म उहाँ अगाडि। आज हामी जम्मा 3जना भएका छौँ, हिँडिसक्नु उहाँहरू, तर मलाई छोडेर जानु पाइएन। यो कुरा चाहिँ खासै मलाई पाच्य भएन। छोडेर आउन यसरी पाइँदैन है। हिन्दी बोल्नुभयो अहिले चाहिँ। म ल हेर्नुहोस्, मैले जितेँ, उहाँहरूले अब हार्नु भएको त होइन, तर मैले जितेको हो, त्यति चाहिँ म भन्छु। दौडिरहेका छौँ। ओहो, थाक्नुभयो, थाक्नुभयो। नमस्कार गर्नुहोस्। हो, यो पसिनासँगै हाम्रो बढी मात्रामा भएको, शरीरमा बढी मात्रामा भएको चिनी, बढी मात्रामा भएको नुन बग्छ, बगोस्। आफ्नो स्वास्थ्यप्रति ख्याल गर्नेहरू यसरी बिहान बिहान आएर ब्याडमिन्टन खेल्नेदेखि लिएर भलिबल खेल्नेदेखि लिएर कुद्ने दौड्ने गरिराख्नु भएको छ। यहाँ चाहिँ 5-7 ग्रुप ब्याडमिन्टन खेल्नेहरूको छ। उहाँहरू सुस्तताका साथ लाग्नुहुन्छ। एउटा ट्रेनिङ पनि भइरहेको छ यहाँ। यहाँ प्रायः देखिने सङ्ख्याभन्दा अझ अलिकति कम हुनुहुन्छ उहाँहरू, आफ्नो ट्रेनिङमा व्यस्त। ऋषि
उता के हो आज? खोइ के के हो के के हो?
आज ढिलो भयो भन्ने छ। सङ्ख्या प्रायः भन्दा अहिले त आज 25% पुग्यो होला होइन हजुर? हो, 25% पनि पुगेछ, अझै त पनि छैन। तपाईँको अन्दाजमा कति पुग्यो होला अहिले आज सामान्य दिनभन्दा आजको सङ्ख्या? मेरो अन्दाजमा 25% जस्तो छ, 30 जति, 35 भन्नु उहाँले झन् धेरै कम छ।
30 35। कम छ, धेरै कम छ
उहाँको कुरामा मेरो कुरामा सहमति जनाउनु भयो, भोट बराबर भयो, धेरै कम छ।
अहिले।
आइतबार
आज हामी 5-10 मिनट चाँडै आएको छौँ त।
तपाईँभन्दा म चाँडै हो अझै फेरि। यो जित्नुपर्ने मान्छेलाई चाहिँ सधैँ जितिराख्नुपर्छ, जेमा होस्। हेर्नुहोस्, मैले दौडेर जितेँ भने कतिको घमण्ड मान्छेभित्र, तपाईँभन्दा म पहिला आएँ भने हेर्नुहोस् है, मान्छेभित्र घमण्ड होइन सर? हो, पक्का उहाँ समय जनाउनु भयो अहिले। ल, उतापट्टि छ काठमाडौँको हराभरा र यतापट्टि यो अहिले ललितपुरको युएन पार्क। हामी छौँ अहिले मर्निङ वाकमा। यहाँ योग गर्नेहरू पनि आउनु भएको छ यतातिर, प्रायः जसो ड्रेसमै हुनुहुन्छ उहाँहरू। एउटा नमस्कार है हजुर, हरिओम। तर ब्याडमिन्टन खेल्नेहरू निकै चुस्तताका साथ एनर्जी लगाएर खेलिराख्नु भएको छ। गुड मर्निङ हजुर। यहाँले खुब है नबिग्रोस् यहाँको खेल, तर मैले यहाँलाई सम्मान गर्न आएको है हजुरहरू। उहाँ एकदम व्यस्त खेल्नुमै देख्न सकिन्छ, एकदम फुर्ती स्वस्थता स्फूर्त हुनुहुन्छ। शुभकामना हजुर। ब्याटमाथि गएर thank you भन्नु हो। ल, यतातिर चाहिँ एउटा सार्वजनिक शौचालय छ। त्यो शौचालय पहिला खासै केयर गरिन्थ्यो, अहिले चाहिँ एकजना सायद यहाँ बस्छ, उसले शौचालयको केयर गर्नुभएको छ। सरसफाइ पहिलाभन्दा अलिकति राम्रो छ, मेन्टेन गरेको छ, सरसफाइ गरिएको छ शौचालयको, त महिला पुरुष छुट्टै छ। नमस्कार हजुर, तपाईँ हो यसको केयर गर्ने अहिले?
नमस्ते हजुर। हजुर हजुर
ए अच्छा अच्छा, यो युएन पार्कमा छ नि त शौचालय, यहीँ बस्नुहुन्छ।
हजुर हजुर हजुर, यहीँ बस्छु।
केही सन्देश छ यहाँ आउने बिहान वक गर्नेहरूलाई?
अब सन्देश त के भने सबै ठिकै छ, राम्रै छ।
सबै ठिकै छ, राम्रै छ होइन? यहाँ केही चार्ज लाग्छ कि फ्रीमा गर्नुहुन्छ?
यो त 4 लाग्छ, सरसफाइ गरेको त सबै उनीहरूले
मेन थोर बहुत तपाईँले मिहिनेत गरेको चाहिँ अलिकति थोरै लिनुहुन्छ होइन त?
हजुर,
ल, महिला पुरुषले अब भयो खल्तीमा भयो भने दिने, नभए पनि ठिकै छ भन्ने होइन?
त्यो पनि ठिक छ।
त्यो चाहिँ तपाईँले गर्नुभएको छ, शौचालयको चाहिँ विधि विधान त्यस्तो छ। हस्, धन्यवाद एकदमै, अझै सरसफाइ गरिदिनु होला, राम्रो काम गर्नुभएको छ। बाबुले पानी बोकिरहेको छ अहिले। अरू दिन भए यो सङ्ख्या यहाँसम्म पुग्थ्यो, पुरै भरिन्थ्यो। आज चाहिँ यो सङ्ख्या अलिकति कम छ। आइतबार प्रायः जसो हामी सबैजना अल्छी हुन्छौँ र उहाँले गरिराख्नु भएको छ बिहानको उभिएर गर्ने योगहरू, प्राणायामहरू, साधना गरिराख्नु भएको छ। आफूलाई स्वस्थ राख्न निःशुल्क रूपमा जुन उहाँले एक खालको जीवन विज्ञानले युएन पार्कको योग समूह जीवन विज्ञानले गरेको छ, त्यो सराहनीय काम छ।
हजारौँको स्वास्थ्यलाई चाहिँ उहाँले जीवन्तता दिनुभएको छ। फेरि गर्नुहोस् भन्ने कुरो मैले भिडियो लिएँ सायद। यहाँ एक्सर्साइज गर्ने मान्छेको कमी छैन। हजुर नमस्कार, मलाई फुर्सद फुर्सद भएन।
नमस्कार नमस्कार,
ओहो, कहाँबाट आउनुहुन्छ हजुर?
म शङ्कमूलदेखि
शङ्खमलदेखि। दिनदिनै हो कि कसो?
डेली आउँछु।
डेली आउनुहुन्छ है। कति घुम्नुहुन्छ हजुर यहाँ?
म यसमा आउँदाखेरि आधा घन्टा लाग्छ, जाँदा आधा एक घन्टा घुमाइ हुन्छ
आधा घन्टा लाग्छ, एक घन्टाको घुमाइ हुन्छ। उमेर त सोध्नु भएन, तैपनि अब भन्न मन लाग्यो भनिदिनुहोस्।
73।
73 वर्ष। ल अझै 100 वर्ष बाँच्नु, शुभकामना, सुस्वास्थ्यको कामना हजुर। हस्।
धन्यवाद।
मेरो साथीहरू कता कता हराए, मैले पनि सर्टकट जाने छु यहाँबाट। पक्नुहोस्, पर छन् यो भलिबल खेल्ने team. The ball is out, out भयो। भलिबल खेल्नेहरू युएन पार्कमा। नमस्कार है हजुर, नमस्कार, good morning, good morning, good morning, good morning हजुर, नमस्कार है, नमस्कार, नमस्कार, नमस्कार। हो, सबैको अटेन्सन यतातिर। ल सबैलाई जित्नुहोस् है कामना, जित्ने लक्ष्य भनेको जीवनको जित्ने हो। हेर्नुहोस् ल, त्यहाँबाट आयो सर्भिस उठाउनु भाइले आज भोलि रिसेन्टली वाह, good shot. Oh, that's a good safe landing, great job. अब सर्भिस उतातिर बाबुले सर्भिस गर्यो। ल गन बाबु यहाँ एक्सर्साइज गरेर कहिलेदेखि भयो बाबु यहाँ खेलकुद यो कहिले भलिबल कहिलेदेखि खेलिन्छ?
हजुर, यहाँ बिहानैदेखिको नि
कहिले खेलिन्छ? बिहान भने कति समय भयो खेलेको?
खेलेको चाहिँ हामी चाहिँ अहिले भर्खर आयो, उहाँहरू चाहिँ अघिदेखिको नि खेलेर।
होइन अघिदेखि भने होइन, एक वर्ष, 2 वर्ष, 5 वर्ष, 7 वर्ष थाहै छैन।
ए थाहै छैन, हामी त नयाँ। हजुर
अनन्तकालदेखि त होइन, 1-2 वर्ष सायद मलाई जहाँसम्म लाग्छ 1-2 वर्षदेखि, दुई वर्ष भयो, 2 वर्ष भयो।
हजुर, त्यस्तै।
3 दिन। Okay, that's fine, super fine. I could see you guys playing in the morning. राम्रो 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 केटाहरूले खेलिरहेछन् है। ल नेसनल च्याम्पियन भन है बाबुहरू। Good good job. ओहो, it nearly hit me. झन्डै मेरो क्यामेरा फुट्यो है साथीहरू, अलिकति ख्याल गर्नुहोस् है, आफ्नो पनि ख्याल गर्नुहोस्। यहाँ मैले दर्शक पनि देखिरहेको छु है बिचमा टक्क बसेर है। हेलो दर्शक, हाई। लाग्ला। Yes, that's gone. Landed and he could not return back. 17-6 अरे। उतापट्टिको टिम चाहिँ निकै बलियो देखिन्छ हौ। अब यतापट्टिका अलि यङ जेनेरेसन छन्। ल उतापट्टिको सुझबुझ, it was out where he tossed it. अलिकति मिलेन, अलिकति मिलेन। ल बाबु चाहिँ ठिक्क पर्खाइमा हो। ए अब पालो तपाईँको। ल ल ल ल, यहाँबाट चाहिँ राष्ट्रिय खेलाडी उत्पादन हुनु है, राष्ट्रिय खेलाडीहरू। ल आयो, खमा खमा खमा, great, pass it, pass it, that's great. हान्यो केटोले, अब त्यो चाहिँ जित्यो। Good job, good job. अब चाहिँ केटाले जित्यो। स्कोर कति भयो? 7-18। ल good service, here goes, check and out. एक पोइन्ट थपियो, अलिक कुरा मिलेन। ल service, good, That's great. Again, 3 points in a row, boys. From my right side, they're getting 3 points in a row. Good job. अलिकति अलिकति एक्साइटमेन्ट हुनै पर्यो, भएन, wrong service. That's it. Here goes. Great. अब भाइ भन्दै दुईजना गइरहेछन्, अब त्यसले बिगार्ला होइन, त्यो देश बिगार्ने कारणै त्यो हो। मेरो मेरो भन्यो अनि सक्यो। दुईजनाको छोरो हेर्नुहोस् त, हेर्दा है कि सही हो, सही कुरा के हो कि मेरो भन्दै उ गर्ने, ल हेर्नुहोस्, तेरो भन्नु सिक्नु पर्यो, तेरो तेरो तिम्रो। आहो बोय, म चाहिँ अब हिँड्ने भए। यो गेम चाहिँ कन्टिन्यू छ। यो जवान पुस्ताले चाहिँ अलिकति ख्याल गरेन है, उतापट्टिको अलिकति ठिक लाग्यो मलाई, यिनीहरूले चाहिँ ध्यान नदिएको छ। केटा हो अलिकति केयरफुल। ल pick the service, that's great. Okay, अह अहिले चाहिँ जिते है केटाहरूले, केटाहरूले चाहिँ अहिले ठिक गरे। खाता खोले अलिकति अगाडि, ल ल गयो।
Oh, the ball is out. बल चाहिँ खेल्दैछ गर्छन् केटाहरू, त्यो चाहिँ समय बिताउन मिल्दैन त्यहाँ पुरै। म चाहिँ अब हिँडेँ अलिकति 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 जनसङ्ख्या बिस्तार बिस्तारै बढ्दैछ युएन पार्कको। म उता चाहिँ टुसाहरू अङ्कुरण बेच्ने काम गर्नुहुँदो रहेछ उतातिर। अस्तिको केही दिन बाँकी छ कि जस्तो लागेको थियो, सायद 50 रुपियाँ हो कि, I'm not sure. लु त हजुर 50 रुपियाँ मैले दिएँ है, लिनु हजुर 50 लिनु, मलाई 50 दिनु। सायद हो कि जस्तो लाग्छ, तर मैले सम्झ्या हो कि, I'm not sure. छैन भने छैन, ठिकै छ ल, चले बिग्रिने केही पनि छैन, केही पनि छैन। ल शुभकामना, फलोस् फुलोस्, शुभ दिन, सुस्वास्थ्यको कामना हजुर। सानो कुरा सोधौँ, दिनदिनै गर्नुहुन्छ एक्सर्साइज? That's great. म देख्छु सरलाई प्रायः जसो, अनि गरिसक्नु भएको छ, पसिना बगाइसक्नु भएको छ। ल शुभकामना, एकदमै शुभ दिनको कामना। म अब लागेँ बाहिरतिर, अब पुग्यो। यो दिदी अघि चाहिँ बाटैमा थिएन, अहिले चाहिँ यहाँ आएर के के बेच्न थाले सागसब्जी। यो चाहिँ मकै पाइन्छ। कति 50 रुपियाँ कतिवटा हो? चारवटा होइन त बाउ? चारवटा, 50 रुपियाँको चारवटा। मिठो त्यो अस्ति मैले लिएर गएको। यो चाहिँ रह्यो फलफुल पसल। हजुर नमस्कार, फिर्ता हुँदैन खै रिसाउनु भएको छ। ढोक दियो भाग्यमानी, भाग्यमानी ठुली ठुली यता ढोक दियो उहाँले। म सुदूरपश्चिमको मान्छे, ढोक दियो भन्नुभयो। नमस्कार है हजुर। अर्को पनि ढोक दियो आयो, नमस्कार नमस्कार, ल आइज भन्छ ऊ चाहिँ भाइले। यो नानी चाहिँ पसल चलाएको धेरै वर्ष भयो, कति वर्ष भयो? 10 वर्ष। 10 वर्ष। यतातिर एउटा बाबु छ, 10, उसको चाहिँ 12, उसको 10, चाहिँ बुढाबुढी हुन्छ जस्तो लाग्छ हो। श्रीमान श्रीमती हो अरे, ठिक छ, कमाउँछन् बिहान बिहानै केटाहरूले। अनि कति कमाइन्छ नानी, कति कमाइयो आज? अब हुन्छ, ल ल ल ल, राम्रो व्यापार होस्, समय छ। यहाँ एकजना उहाँको ग्राहक हुनुहुन्छ। नमस्ते हजुर, मर्ने गरेर आउनुभयो हो?
हजुर हजुर,
ए ल ल, कतिको गर्नु, दिनदिनै गर्नुहुन्छ?
दिनदिन डेली
डेली कति घन्टा?
1.25 घन्टा।
1.25 घन्टा है। मान्छेले आफ्नो स्वास्थ्यलाई धेरै ख्याल गर्छ, त्यो चाहिँ महत्त्वपूर्ण कुरा छ होइन। 1.25 घन्टा। कहाँ हो बसाइ हजुर?
हाम्रो कोटेश्वर।
कोटेश्वरबाट यहाँ आउनुहुन्छ युएन पार्क? झन् त्यहाँ 3-4 किलोमिटर टाढा हो नि त्यो त कोटेश्वर त।
कोटेश्वर भाटभटेनी नै, अब भनौँ न भाटभटेनी।
बाटोटीबाट यहाँ आउनुहुन्छ मर्निङ वाक गर्न। शुभ नाम के अरे हजुर?
प्रकाश मानसिंह बस्नेत।
प्रकाश बान सिंह बस्नेत। बस्नेतजी एकदम सुस्वास्थ्यको कामना, all the best, have good day हजुर, नमस्कार हजुर। ल यहाँ चाहिँ लिची पनि बेच्न आउनु भएको छ, बेच्नु भएको छ लिची बेच्न। कस्तो आएको छ अरे लिचीको? लिची तर एकदमै आरू छ यहाँ, लिची छ। बिहान बिहानै मजाको चाहिँ हरियो परियो अर्ग्यानिक होस् भन्ने कुरा हो। यहाँ तरकारी बेच्नु हुँदो रहेछ, बेच्छन् यहाँ बाबुहरूले। व्यापार भन्ने कुरा अपार छ। ल अघिका भलिबल खेल्नेहरू बेच्दैछन्। म चाहिँ बिस्तारै फिर्ता हुनतिर लागेँ। अब कलेज जानेहरू, स्कुल पढ्नेहरू, आफ्नो काममा लाग्नेहरू, जीवनयापनको लागि मान्छेले केही न केही गर्नैपर्छ, गर्नुको लागि व्यस्त हुनैपर्छ, व्यस्त हुनलाई शरीर स्वस्थ हुनैपर्छ, स्वस्थ हुनलाई बिहान बेलुकी आफ्नो लागि समय छुट्याउनै पर्छ। त्यो कुरा एउटा जीवनको ठुलो सिक हो। अब छिटै यो पुनर्निर्माण होस्। यो भत्किएको नि भइसक्यो धेरै, यो भत्किएको भयो होला 8-10 महिना। यो चाहिँ बागमतीले आफ्नो रिस पोखेको हो। रमेश पनि आयो, गुड मर्निङ गुड मर्निङ, मेरो भाइ आयो मर्निङ गर्नु। ल शुभ दिन, भाग्यमान भाग्यमान। ल अनि ल हाम्रो काका पनि आउनुभयो। ल शुभकामना, शुभ दिनको चाहना, नमस्कार हजुर। हस् है, ल हस्। बागमती खोला, अब खोलै भनौँ, पानी कम भएपछि खोला भन्ने चल्छ, तर नदी संसारभरि चाहिँ बागमती नदी भन्ने प्रख्यात छ। अलिक तल गएर त अलिक नदी नदी भन्ला, यता चाहिँ खोलै छ, खोल्सै भन्दा पनि हुन्छ, सानो छ, बगिराखेको छ, अल्छी अल्छी गरेर कनी कनी बगिरहेको छ, ठिक छ। उसको पनि पालो आउँछ असार साउनतिर। अनि वरिपरि दायाँ बायाँ आफ्नो क्षेत्र विस्तार गर्छ बागमतीले। हामी अब काठमाडौँ आइपुग्यौँ। यो काठमाडौँ अघि युएन पार्क ललितपुरमा थियो। यो चोक चाहिँ एउटा बाटो, कति बाटो आउनु, दुईटा बाटो, तिनवटा बाटो, चारवटा बाटो, पाँचवटा बाटो। ल पञ्चमुखी चोक भन्दा हुने रहेछ यो ठाउँलाई। कति पाँचवटा बाटो चाहिँ यो ठाउँमा ठ्याक्कै छुट्टिने। ल एउटा उता गयो, एउटा यता गयो, एउटा यता आयो र अनि अर्को यता। यो चाहिँ बागमतीको पुल, युएन पार्क जोड्ने। ल डाक्टर साहब आउनुभयो, नमस्कार डाक्टर साहब, गुड मर्निङ। अब म घरतिर फर्किँदैछु। यहाँ गल्ली गल्ली आफ्नो ठाउँ, आफूले बसेको ठाउँ सबैलाई रमाइलो लाग्छ। झन्डै एक घन्टाको घुमाइपछि अब फर्किँदैछु। त्यसपछि 125 डबल स्किपिङ गर्छु र प्राणायाम अलिकति सकेर 1.5 घन्टा जतिको एक्सर्साइज गर्ने मेरो चाहिँ लक्ष्य आज पुरा हुनेछ। यहाँ विद्यालय छन् वरिपरि र पत्रिका बेच्ने एकजना हुनुहुन्छ। पत्रिका पढ्नेको चलन चाहिँ मान्छेहरू निकै घटिसक्यो अहिले। पत्रिकाको पब्लिकेसन्स घर घरमा पत्रिका आउँथे, दुईटा चारवटा पत्रिकाहरू हुन्थे, लाखौँ दसौँ लाख प्रति बिक्री हुन्थे। र आजभोलि पत्रिका पढ्नेहरूको चाहिँ कमी आएको छ। लिखित रूपमा भन्दा पनि अहिले सबैले आफ्नो मोबाइलको स्क्रिनलाई चाहिँ तलमाथि गर्न सजिलो ठान्छन्। बुद्धनगर क्षेत्र, यहाँ चाहिँ मैले कटहरको रुख यहाँ देखेँ काठमाडौँमा। राम्रो फल दिएको छ कटहरले। यतातिर चारैतिर बोइज होस्टेल, मैले अघि पनि कुरा गर्दै थिएँ। प्रत्येक दुई घर, तिन घर, तिन घर, चार घरमा एउटा बोइज होस्टेल, गर्ल्स होस्टेल भेटिन्छ। मलाई यहाँ चाहिँ पहिला खाली ठाउँ थियो, अहिले निकै हरियो परियो चाहिँ उहाँहरूले बनाउनु भएको छ। हरियाली छ चारैतिर, विभिन्न किसिमका वनस्पतिहरू उहाँहरूले बेच्नुहुँदो रहेछ। मलाई एकछिन गएर बुझ्न मन छ किसिम किसिमका वनस्पतिदेखि लिएर यो उहाँहरूले जुन यो समयको यो सदुपयोग, आफ्नो ठाउँको सदुपयोग गर्नुभएको छ, यो चाहिँ रमणीय देखिन्छ। काठमाडौँतिर आजभोलि मार्केटिङ गर्दाखेरि पनि एकै ठाउँमा सबै चिज पाइयोस् भन्ने कुरामा चाहिँ सचेत छन् मान्छेलाई समय महत्त्वपूर्ण छ। र एउटा अर्को रमाइलो पक्ष भन्दाखेरि चिया खाने, बेलुकी बस्ने, गफ गर्ने, साथीभाइसँग समय बिताउने, त्यो चाहिँ त्यसको प्रवृत्ति बढ्दै गरेको छ। अलिकति फोहोर देख्न सकिन्छ तर एकछिनमा सफा होला त्यो। डिडिआई ब्याङ्क्वेट छ, त्यसको पछाडिपट्टि म बस्छु। बुद्धनगर लेखेको त्यहाँ होर्डिङ बोर्ड छ। यो पहिलो घरको पहिलो तलामा चाहिँ हाललाई म बस्ने गरेको छु। उहाँले यतापट्टि चाहिँ यो अहिले व्यापार आफ्नो तरिकाको, आफ्नो शैली, आफ्नो किसिमको उहाँले चाहिँ यो पूजा सामग्रीहरू बेच्नुहुँदो रहेछ। नमस्कार हजुर, शुभ प्रभात। यहाँ शुभकामना हजुर। बिहानैदेखि धर्मकर्ममा कटिबद्ध भएर लाग्नुहुन्छ। कति भयो व्यापार चलाउनु भयो?
यो एक वर्ष अलिक बढी भयो होला।
एक वर्ष बढी भयो होइन? बिहानैदेखि एकदम कट्नुहुन्छ खट्नुहुन्छ।
हजुर, बिहान 5:30 बजे नै आइपुग्छु म,
आएपछि कति बजी, बेलुका कति बजीसम्म?
8:30 बजेसम्म।
8:30 बजीसम्म होइन? बिहानैदेखि लागिराख्नुहुन्छ। शुभकामना, मङ्गल कामना। अब तरकारी पसल छ यतापट्टि, प्रायः पसल खुलिसकेका छैनन्। तरकारीको मूल्य भनेको चाहिँ दोब्बर कि गोबर भन्छ। उहाँले प्रायः मैले गोबर बनाएर फालेको पनि देखाएको हुन्छु। अब पैसा दोब्बर बनाउनुहुन्छ बनाउनु थाहा छैन। तरकारी चाहिँ सबै किसिमको पाए जस्तो सोझे जस्तो चाहिँ तरकारी पाइन्छ। फलफुलहरू उहाँ चाहिँ पाइन्छ। आज चाहिँ बोल्नु उहाँलाई त्यति फुर्सद छैन जस्तो लाग्यो। आजको मेरो यो मर्निङ वाक यहीँ सकिन्छ। धन्यवाद।